नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एचडिबी युट्युब च्यानलमा। विद्यार्थी मित्रहरू, आजको यस भिडियो मैले कक्षा 11 मा अकाउन्टिङ विषय लिएर अध्ययन गरिरहनुभएका विद्यार्थी मित्रहरूको लागि तयार पारेको छु। आजको यस भिडियोमा म तपाईहरुलाई accounting for non profit organisation च्याप्टरसँग सम्बन्धित एउटा न्युमेरिकल क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। तपाईले स्क्रिनको लेफ्ट ह्यान्ड साइडमा देख्न सक्नुहुन्छ, यो क्वेसन चाहिँ इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट र ब्यालेन्स सिटसँग सम्बन्धित छ। तपाईलाई यहाँ केही इन्फर्मेसन दिएको छ, त्यसको सहायताले यहाँ तपाईले इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट र ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ। अब यहाँ क्वेसनमा के लेखेको छ पढौँ त। The balance sheet as on 30 Chaitra 2077 and receipt and payment account for the year ended 30 Chaitra 2078 of a club are as under. यहाँ तपाईलाई लास्ट इयरको ब्यालेन्स सिट दिएको छ हैन, 30 चैत्र 2077 को ब्यालेन्स सिट दिएको छ र करेन्ट इयर 2078 चैत्र 30 को चाहिँ तपाईलाई यहाँ रिसिट एन्ड पेमेन्ट अकाउन्ट दिएको छ है। यो माथिको चाहिँ लास्ट इयरको ब्यालेन्स सिट हो भने यो तलको चाहिँ करेन्ट इयरको रिसिट एन्ड पेमेन्ट अकाउन्ट हो है। तपाईलाई यहाँ केही एडिसनल इन्फर्मेसनहरू पनि दिएको छ र रिक्वायरमेन्टमा तपाईलाई के बनाउन सोधिएको छ, इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट र balance sheet. Income and expenditure अकाउन्टको 2 marks र ब्यालेन्स सिटको 3 मार्क्स रहेको छ। विद्यार्थी मित्रहरू, मैले फर्म्याट अलरेडी नै यहाँ राइट ह्यान्ड साइडमा बनाइसकेको छु। तपाईँले पनि इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट र ब्यालेन्स सिटको फर्म्याट एकैचोटि बनाउनु होला, तपाईँलाई यो रेकर्ड गर्न सजिलो हुन्छ। अब विद्यार्थी मित्रहरू, यो रेकर्ड गर्नुभन्दा अगाडि तपाईँहरूलाई के कुरो थाहा हुनुपर्ने हुन्छ भन्दाखेरि यो रिसिट एन्ड पेमेन्ट अकाउन्टमा दिएको जुन रिसिट साइडको इन्फर्मेसन हो त्यसलाई तपाईँले कि त इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टको इन्कम साइडतर्फ अथवा ब्यालेन्स सिटको लायबिलिटी साइडतर्फ देखाउनु पर्ने हुन्छ। त्यस्तै पेमेन्टमा दिएको इन्फर्मेसनहरूलाई तपाईँले इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्टको कि त एक्सपेन्डिचर साइडमा कि त ब्यालेन्स सिटको एसेट साइडमा देखाउनु पर्ने हुन्छ। अब कस्ता रिसिटलाई इन्कम र कस्ता रिसिटलाई लायबिलिटिजमा देखाउने, कस्ता एक्सपेन्डिचरलाई हामीले, कस्ता पेमेन्टलाई हामीले यो एक्सपेन्डिचर र कस्ता चाहिँ एक्सपेन्डिचरलाई हामीले एसेटमा देखाउने त। अब विद्यार्थी मित्रहरू, तपाईँले एउटा कुरो के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि रेगुलर बेसिसमा भएका जति पनि इन्कमहरू हुन्छ त्यसलाई हामीले इन्कम साइडमा देखाउनु पर्ने हुन्छ। बिजनेस अर्गनाइजेसनले एभ्रिडे अथवा रेगुलर ट्रान्जेक्सनबाट जुन इन्कम जेनेरेट गर्छ नि, त्यस्ता किसिमको इन्कमलाई हामीले इन्कम एन्ड एक्सपेन्डिचरको क्रेडिटमा राख्नुपर्ने हुन्छ। त्यस्तै कहिलेकाहीँ प्राप्त हुने इन्कमलाई चाहिँ हामीले लायबिलिटिजमा राख्नुपर्ने हुन्छ। जस्तै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो सब्सक्रिप्सन छ, यो त सदस्य शुल्क, यो त प्रत्येक महिना अथवा रेगुलर बेसिसमा सदस्यहरूबाट प्राप्त गर्छ यो क्लबले हैन। अर्को छ इन्ट्रान्स फिज। अब विद्यार्थी मित्रहरू, इन्ट्रान्स फिजको केसमा चाहिँ यदि कुनै स्पेसल इन्स्ट्रक्सन दिएन भने यसलाई चाहिँ हामीले रेगुलर नेचरकै इन्कम मान्नुपर्ने हुन्छ र यो इन्कम साइडमा देखाउनु पर्ने हुन्छ है। अब तपाईँलाई एडिसनल इन्फर्मेसनमा 10%, 20%, 30% entrance fees is capitalize भन्यो भने त्यस्तो अवस्थामा तपाईँले कति क्यापिटलाइज भनिएको छ त्यसलाई लायबिलिटिजमा देखाउनु पर्ने हुन्छ हैन। नत्र तपाईँले यस केही पनि भनेको छैन भने इन्ट्रान्स फिजलाई तपाईँले रेगुलर नेचरको इन्कम चाहिँ मानेर यसलाई इन्कम एन्ड एक्सपेन्डिचरको क्रेडिटतर्फ, इन्कम साइडतर्फ देखाउनु पर्ने हुन्छ हैन। त्यस्तै डोनेसन, यदि स्पेसिफिक पर्पसको लागि प्राप्त डोनेसन हो, डोनेसन फर बिल्डिङ भन्यो, donation for plant and machinery भन्यो, त्यस्तो अवस्थामा चाहिँ हामीले यसलाई ब्यालेन्स सिटको लायबिलिटिजतर्फ देखाउनु पर्ने हुन्छ। तर डोनेसन मात्रै भन्यो अथवा जेनेरल डोनेसन भन्यो भने त्यसलाई हामीले इन्कममा देखाउनु पर्ने हुन्छ। अब कहिलेकाहीँ तपाईँलाई यो डोनेसनको पनि यहाँ इन्स्ट्रक्सन दिएको हुन्छ एडिसनल इन्फर्मेसनमा हैन, 10%, 20% donation is capitalize भन्यो भने त्यस्तो अवस्थामा तपाईँले के गर्नुपर्ने हुन्छ, जति पर्सेन्ट क्यापिटलाइज भनेको छ त्यसलाई लायबिलिटिजतर्फ देखाउनु पर्ने हुन्छ। यहाँ भनिएको छ, हेर्नुहोस् त, 80% डोनेसन is capitalise भनेको छ। अब तपाईँले यो 2,50,000को 80%लाई चाहिँ यो लायबिलिटिजको क्यापिटल फन्डसँग जोडेर राख्नुपर्ने हुन्छ भने बाँकी रकम 20%लाई मात्रै तपाईँले यो इन्कम साइडमा देखाउनु पर्ने हुन्छ है। त्यस्तै पेमेन्टमा दिएको जुन क्यापिटल नेचरको एक्सपेन्डिचर हुन्छ नि त्यसलाई हामीले एसेटमा देखाउनु पर्ने हुन्छ है।
हैन, कहिलेकाहीँ गरिने खर्चहरू, जस्तै हामीले प्लान्ट किन्यौँ, फर्निचरहरू किन्यौँ, हैन, मेसिनरीहरू किन्यौँ, यस्तै बिल्डिङ किन्यौँ, ल्यान्ड किन्यौँ, यस्ता किसिमको चाहिँ आइटमहरूमा हामीले पेमेन्ट गरेका छौँ भने त्यसलाई हामीले एसेटतर्फ देखाउनु पर्ने हुन्छ। तर विद्यार्थी मित्रहरू, यो रेभिन्यू नेचरको चाहिँ एक्सपेन्डिचर हो भने त्यसलाई हामीले इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टको डेबिटमा देखाउनु पर्ने हुन्छ। दोहोरिरहने, रेगुलर बेसिसमा दोहोरिरहने चाहिँ खर्चहरूलाई हामीले इन्कम एन्ड एक्सपेन्डिचरको डेबिटमा देखाउँछौँ। भनेपछि यहाँ दिएको जुन salaries, rent, audit fees, other expense, यो सबैलाई हामीले इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टको डेबिटमा देखाउँछौँ, किनकि यी सबै रेभिन्यू नेचरको एक्सपेन्डिचर हो, हैन, दोहोरिरहने खर्चहरू हुन्, हैन। अब विद्यार्थी मित्रहरू, तपाईँले एउटा कुरो के पनि बुझ्नु पर्ने हुन्छ भन्दाखेरि जुन यो लास्ट इयरको ब्यालेन्स सिटमा दिएको जुन आइटमहरू छ नि, हो त्यो आइटमहरूलाई हामीले ब्यालेन्स सिटमा एडजस्ट गर्नुपर्ने हुन्छ, ब्यालेन्स सिटमै देखाउनु पर्ने हुन्छ। तर कुनै कुनै आइटमहरू चाहिँ यहाँ रिसिट एन्ड पेमेन्टसँग सम्बन्धित छ भने त्योसँग एडजस्ट गर्नुपर्ने हुन्छ है त। र एडिसनल इन्फर्मेसनमा दिएको आइटमहरू चाहिँ तपाईँले जहिले पनि दुईचोटि इन्ट्री गर्नुपर्ने हुन्छ है। अब हामी यो क्वेसन सल्भ गर्न गइरहेका छौँ। अब सबैभन्दा पहिला त हामीले एडिसनल इन्फर्मेसनमा के के दिएको छ त्योसँग सम्बन्धित आइटमहरू यो माथि रिसिट एन्ड पेमेन्ट अथवा ब्यालेन्स सिटमा छ भने त्यसलाई टिक लगाउँ है त। अब हेर्नुहोस् त, outstanding subscription for current year भनेको छ। अब यो त यो सब्सक्रिप्सनसँग सम्बन्धित छ, रिसिट एन्ड पेमेन्टको सब्सक्रिप्सनसँग सम्बन्धित छ, यहाँ ठिक लगाउँ हैन। अब माथि ब्यालेन्स सिटमा पनि त यहाँ सब्सक्रिप्सन ड्यू छ हैन, यसलाई पनि हामीले एडजस्ट गर्नुपर्ने हुन्छ। र यो एडिसनल इन्फर्मेसनको आउटस्ट्यान्डिङ सब्सक्रिप्सनलाई चाहिँ हामीले चाहिँ दुईचोटि यसलाई एडजस्ट गर्नुपर्ने हुन्छ। एकचोटि सब्सक्रिप्सनसँग एड गर्नुपर्ने हुन्छ इन्कम साइडमा र यसलाई हामीले एसेटतर्फ देखाउनु पर्ने हुन्छ, किन अहिले म भन्छु है त। अब अर्को छ हेर्नुहोस् त, डिप्रिसिएट फर्निचर। अब यो फर्निचरसँग सम्बन्धित छ, फर्निचरको डिप्रिसिएसन छ। अब यहाँ फर्निचर माथि ब्यालेन्स सिटमा छ, योबाट हामीले घटाउनु पर्ने हुन्छ र इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टको एक्सपेन्डिचरतर्फ देखाउनु पर्ने हुन्छ। अब हेर्नुहोस् त, 80% डोनेसन is capitalise भनेको छ। अब तपाईँले यो डोनेसनसँग यसलाई घटाएर अनि यो लायबिलिटिजमा क्यापिटल फन्डमा जोडेर अथवा सेपरेटली पनि देखाउन सक्नुहुन्छ। र हामीलाई यही तिनवटा इन्फर्मेसन दिएको छ एडजस्टमेन्टमा है। अब हामी यो रिसिट एन्ड पेमेन्टको यो रिसिट साइडतर्फबाट सुरु गर्छौँ। अब यो रिसिट साइडमा सुरुमा के छ हेर्नुहोस् त, टु ब्यालेन्स बिडी भनेको छ 10,000। यो 10,000 कहाँबाट आएको भन्दाखेरि लास्ट इयरको जुन ब्यालेन्स सिट छ त्यसको एसेट साइडतर्फको जुन यो ब्याङ्क ब्यालेन्स छ नि, हो यही 10,000लाई यहाँ लेखिएको हो। भनेपछि यसलाई अब हामीले केही पनि गर्नु पर्दैन है। यो लास्ट इयरको यहाँ 10,000 यो करेन्ट इयरको रिसिट एन्ड पेमेन्टमा यहाँ सारिसक्यो। अब यसलाई काहीँ पनि देखाउनु परेन, यो सकियो हैन। तर हामीले यो करेन्ट इयरको जुन ब्यालेन्स सिट छ यसलाई चाहिँ देखाउनु पर्ने हुन्छ एसेटतर्फ, अहिले हामी त्यो देखाउँछौँ। अब हेर्नुहोस् त, सब्सक्रिप्सन भनेको छ यो सदस्य शुल्क, सदस्यहरूबाट रेगुलर बेसिसमा यो मन्थली वाइज हैन यो उठाइन्छ। भनेपछि यो भनेको चाहिँ रेभिन्यू नेचरको रिसिट हो, यसलाई हामीले चाहिँ इन्कम साइडमा देखाउनु पर्ने हुन्छ। ल अब यसलाई यहाँ देखाउँ, अब यहाँ लेखौँ बाई सब्सक्रिप्सन कति हो, भित्र लेखौँ 2 लाख, एमाउन्ट भित्र लेखौँ हैन। यो वर्ष हामीले 2 लाख सब्सक्रिप्सन पायौँ, सदस्यहरूबाट 2 लाख पायौँ। अब हामीले हेर्नुपर्ने हुन्छ माथि ब्यालेन्स सिटमा पनि त यहाँ सब्सक्रिप्सन ड्यू छ अनि एडिसनल इन्फर्मेसनमा पनि त यहाँ सब्सक्रिप्सन आउटस्ट्यान्डिङ छ। अब तपाईँले यो लास्ट इयरको सब्सक्रिप्सन ड्यूलाई माइनस गर्नुपर्ने हुन्छ, लेस गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि हामीले इन्कम एन्ड एक्सपेन्डिचरमा देखाउँदाखेरि करेन्ट इयरको इन्कम र करेन्ट इयरको एक्सपेन्डिचर मात्र देखाउनु पर्ने हुन्छ। अब यो सब्सक्रिप्सन ड्यू भनेको त लास्ट इयर पाउन बाँकी सब्सक्रिप्सन हैन, लास्ट इयर हामीले 30,000 पाउन बाँकी थियो, तर यो वर्ष हामीले पायौँ भनेपछि त यो 30,000 त यो वर्षको इन्कम होइन, त्यही भएर तपाईँले यो 30,000लाई के गर्नुपर्ने हुन्छ, घटाउनु पर्ने हुन्छ हैन। तपाईँले यहाँ लेस गर्नुपर्ने हुन्छ, लेस सब्सक्रिप्सन ड्यू, ल कति 30,000। अब तल एडिसनल इन्फर्मेसनमा पनि त यहाँ सब्सक्रिप्सन दिएको छ, आउटस्ट्यान्डिङ सब्सक्रिप्सन। अब यो करेन्ट इयरसँग सम्बन्धित सब्सक्रिप्सन चाहिँ तपाईँले जोड्नुपर्ने हुन्छ हैन। करेन्ट इयर यो उठाउन बाँकी सब्सक्रिप्सन हो, तर उठेको छैन, नउठे पनि यो यही वर्षको चाहिँ के हो, इन्कम हो, त्यही भएर हामीले यसलाई यही वर्ष देखाउनु पर्ने हुन्छ। अब तपाईँले यसलाई एड गर्नुपर्ने हुन्छ र यो त प्राप्त भएको छैन, यो त भविष्यमा प्राप्त हुन्छ हैन। भविष्यमा प्राप्त हुने जुन इन्कम छ त्यसलाई हामी एसेट भन्छौँ। ल यहाँ जोडौँ पहिला। अब म यसलाई सर्ट फर्ममा लेख्छु है, ओएस सब्सक्रिप्सन। ल आउटस्ट्यान्डिङ सब्सक्रिप्सन कति हो, 20,000। अब यसलाई हामी यहाँ ब्यालेन्स सिटमा देखाउँछौँ। म दुई तिनवटा लाइन पछाडि देखाउँछु किनकि यो त करेन्ट एसेट हो। अब यहाँ लेखौँ आउटस्ट्यान्डिङ सब्सक्रिप्सन कति छ? 20,000 होइन। अब एसेट साइडमा त हामीले पहिला सुरुमा फिक्स्ड एसेटहरू लेख्नुपर्ने हुन्छ, त्यसपछि करेन्ट एसेट। यो आउटस्ट्यान्डिङ सब्सक्रिप्सन भनेको त करेन्ट एसेट हो, त्यही भएर मैले यसलाई चाहिँ यहाँ दुई तिन लाइन पछाडि लेखेको छु है त। ल अब विद्यार्थी मित्रहरू अर्को छ, हेर्नुहोस् त के छ, इन्ट्रान्स फिज। अब इन्ट्रान्स फिजको बारेमा यहाँ केही इन्स्ट्रक्सन दिएको छ? छैन। अब यसलाई हामीले चाहिँ रेभिन्यू नेचरकै इन्कम भनेर यसलाई यहाँ देखाउँछु। अब यसलाई हामीले के गर्छौँ, जोड्ने घटाउने गर्छौँ पहिला चाहिँ। अब हेर्नुहोस् त 2 lakh minus 30,000 plus 20,000 गरेपछि यहाँ कति आउँछ ब्यालेन्स? 1,90,000 आउँछ होइन। अब इन्ट्रान्स फीलाई यहाँ देखाउँछौँ। इन्ट्रान्स फिज कति छ? 10,000 छ। अर्को छ हेर्नुहोस् त डोनेसन, बाई डोनेसन। अब डोनेसनको यहाँ 2,50,000 भित्र लेखिदिउँ। अब डोनेसनको यहाँ के भनेको छ, 80% डोनेसन is capitalise भनेपछि हामीले यहाँ लेस गर्नु पर्यो है, लेस क्यापिटलाइज्ड 80% भनेपछि 80% यहाँ कति हो? 2 लाख हो है, 2 लाख हो। भनेपछि यहाँ 50,000 मात्रै रेभेन्यू नेचरको इन्कम हो है, रेभेन्यू नेचरको रिसिट हो। अब बाँकी जुन 2 लाख छ हामीले यहाँ क्यापिटल फन्डमा जोड्नु पर्ने हुन्छ है। अब ब्यालेन्स सिटमा पहिला क्यापिटल फन्ड लेखौँ। क्यापिटल फन्ड, यो क्यापिटल फन्ड कहाँबाट आउँछ भन्दाखेरि यो लास्ट इयरको ब्यालेन्स सिटबाट आउँछ। हेर्नुहोस् त यहाँ क्यापिटल फन्ड छ, यो क्यापिटल फन्ड 4 लाख। अब यही 4 लाखलाई तपाईँले यहाँ लेख्ने हो है, यहाँ भित्र लेख्नुहोस् 4 लाख। अब यहाँ एड गरौँ, एड डोनेसन कति हो? 2 लाख होइन, 2 लाख त यहाँ क्यापिटलाइज गरेको छ। अब हामीले यहाँ चाहिँ यहाँ सरप्लस आयो भने एड गर्नुपर्ने हुन्छ, डेफिसिट आयो भने लेस गर्नुपर्ने हुन्छ है त। ल डोनेसन पनि भयो। अब यता पेमेन्ट साइडतर्फ जाउँ, यो सबैलाई हामीले यहाँ डेबिटमा देखाउँछौँ है। हुन्छ ल यहाँ देखाउँ त टु स्यालेरिज कति छ? स्यालेरिज 1 लाख छ। ल यहाँ लेखौँ, यसको कुनै एडिसनल इन्फर्मेसन छैन है, त्यही भएर हामीले सिधै लेखेका छौँ। टु रेन्ट कति छ? 40,000। ल यहाँ लेखौँ 40,000। अर्को छ अडिट फिज, ल यहाँ लेखौँ टु अडिट फिज कति छ? 50,000 छ होइन। अडिट फी कति छ? अडिट फी 50,000 छ। ल यहाँ लेखौँ 50,000। अब अदर एक्सपेन्स, ल यहाँ लेखौँ अदर एक्सपेन्स कति छ? 30,000। अब विद्यार्थी मित्रहरू यो ब्यालेन्स सिट भनेको चाहिँ क्लबको चाहिँ बाँकी भएको ब्याङ्क ब्यालेन्स हो होइन। यसलाई हामीले चाहिँ ब्यालेन्स सिटतर्फ देखाउनु पर्ने हुन्छ है। ल यहाँ लेखौँ ब्याङ्क ब्यालेन्स कति छ? 2,50,000। ल लेखौँ यहाँ 2,50,000। ल यदि तपाईँहरूलाई यो लास्ट इयरको चाहिँ यो ब्यालेन्स सिटमा ब्याङ्क ब्यालेन्सको सट्टामा क्यास ब्यालेन्स दिएको हुन्थ्यो भने तपाईँले यहाँ क्यास ब्यालेन्स लेख्नुपर्ने हुन्छ। यहाँ ब्याङ्क ब्यालेन्स लेखिएको छ, त्यही भएर मैले यहाँ ब्याङ्क ब्यालेन्स लेखेको छु है। ल विद्यार्थी मित्रहरू हामीले अब यो रिसिट एन्ड पेमेन्ट अकाउन्टमा दिएको इन्फर्मेसनहरू सबै यहाँ रेकर्ड गरिसकेका छौँ होइन त। अब यो लास्ट इयरको ब्यालेन्स सिटमा कुन बाँकी छ त त्यो हेरौँ त। क्यापिटल फन्ड त हामीले अलरेडी नै यहाँ रेकर्ड गरिसकेका छौँ। अब यो लोनलाई हामीले यहाँ ब्यालेन्स सिटको यो करेन्ट इयरको ब्यालेन्स सिटमा देखाउँछौँ है। अब यहाँ लेखौँ एक दुई लाइन छोडेर लोन कति छ? 40,000। ल यहाँ लेखौँ 40,000। अब अर्को हेर्नुहोस् त यतापट्टि एसेट साइडतर्फ फर्निचर छ। अब यो फर्निचरलाई हामीले करेन्ट इयरको ब्यालेन्स सिटमा देखाउनु पर्ने हुन्छ। यहाँ लेखौँ फर्निचर, अमाउन्ट भित्रै लेखौँ है 2 लाख, किन भन्दाखेरि यसको यहाँ डिप्रिसिएसन छ है। हेर्नुहोस् त एडिसनल इन्फर्मेसनमा यहाँ डिप्रिसिएट फर्निचर बाई 10% भनेको छ। अब हामीले यहाँ घटाउनु पर्ने हुन्छ। ल लेखौँ यहाँ लेस डिप्रिसिएसन है, ब्राकेटमा लेखौँ 10%। अब 2 लाखको 10% भनेको कति हुन्छ? 20,000 हुन्छ है। अब तपाईँले 2 लाखबाट 20,000 घटाउनुहोस्, कति हुन्छ? 1,80,000 हुन्छ। ल अब तपाईँले यो डिप्रिसिएसनलाई इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टको डेबिटतर्फ देखाउनु पर्ने हुन्छ। अब यहाँ लेखौँ टु डिप्रिसिएसन अन फर्निचर कति हो? यहाँ लेखौँ त 20,000। अब विद्यार्थी मित्रहरू अर्को हेर्नुहोस् त के छ, अफिस इक्विपमेन्ट। अब यसलाई पनि तपाईँले करेन्ट इयरको ब्यालेन्स सिटमा देखाउनु पर्ने हुन्छ। यहाँ लेखौँ अफिस इक्विपमेन्ट, अमाउन्ट कति छ? 2 लाख छ। अब यहाँ 2 लाख लेखौँ। अब विद्यार्थी मित्रहरू अब कुनै बाँकी छ त यहाँ हामीले एडजस्ट गर्नुपर्ने? हामीले सम्पूर्ण आइटमहरूलाई एडजस्ट गरिसकेका छौँ। अब कुनै पनि आइटम यहाँ बाँकी छैन। अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो इन्कम एन्ड एक्सपेन्डिचरको डेबिटको सबै टोटल जोड्नुपर्ने हुन्छ र क्रेडिटको सबै जोड्नुपर्ने हुन्छ। अब कुन चाहिँ साइड धेरै आउँछ? अब तपाईँले हेर्नुहोस् त यहाँ कुन चाहिँ साइड धेरै आउँछ। अब यो क्रेडिट साइड धेरै आउँछ। क्रेडिट साइडमा 2,50,000 छ हैन। अब तपाईँले यो डेबिट साइड सबै जोड्नुभयो भने यहाँ 2,40,000 हुन्छ। अब ब्यालेन्स गर्नुको लागि यहाँ 10,000 थप्नुपर्ने हुन्छ। यसलाई हामी सरप्लस भन्छौँ है। ल यहाँ लेखौँ टु सरप्लस। अब यहाँ टोटल 2,50,000 हुने भयो। अब यहाँ टोटल लेखौँ, यहाँ टोटल लेखौँ। अब सरप्लसलाई हामीले यो क्यापिटल फन्डमा जोड्नुपर्ने हुन्छ। यहाँ एड गरौँ, एड सरप्लस कति छ? 10,000 छ। अब विद्यार्थी मित्रहरू यो तिनवटा आइटम तपाईँले जोड्नुहोस्, कति हुन्छ जोड्यो भने, अब यहाँ सबै जोड्यो भने चाहिँ 6,10,000 हुन्छ। अब यो ब्यालेन्स सिटमा यो लायबिलिटी साइड र यो एसेट साइड बराबर आउनु पर्ने हुन्छ। जोड्नुहोस् त यहाँ कति आउँछ? 6,50,000 आउँछ। र यो पनि जोड्नुहोस्, यहाँ कति आउँछ? यहाँ पनि 6,50,000 आउँछ। अब यहाँ टोटल लेखौँ, यहाँ पनि टोटल लेखौँ। ल अब यो पुरै के भयो? कम्प्लिट भयो। अब तपाईँको 5 मार्क्स सजिलैसँग आउने भयो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद।